नमस्ते सबैलाई, म प्रज्ञा, टेकपानाको विकली टेक अपडेटमा यहाँलाई स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरणले आपतकालीन समयमा प्रयोग हुने विभिन्न नम्बरलाई अब एउटै बनाउने भएको छ। प्रहरीको 100, दमकलको 101 र एम्बुलेन्सको 102 गरी तीनवटै नम्बरलाई एकीकृत गरी एउटै बनाउने तयारी अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका निर्देशक अम्बर स्थापितका अनुसार यसका लागि प्राधिकरणले आवश्यक कार्यविधि निर्माण गरी स्वीकृतिका लागि एक हप्ता अघि नै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाइएको छ। उक्त कार्यविधि अनुसार अब प्रहरी, दमकल र एम्बुलेन्सको एउटै नम्बर 100 हुनेछ। यसको अर्थ इमर्जेन्सी नम्बरको रूपमा अब 100 डायल गरी त्यसै मार्फत आवश्यकता अनुसार प्रहरी, एम्बुलेन्स र दमकल जस्ता आपतकालीन सेवाका लागि सम्पर्क गर्न सकिनेछ। सञ्चार मन्त्रालयले उक्त कार्यविधिमा आवश्यक छलफल गरी यसको जिम्मेवारी गृह मन्त्रालयलाई दिनेछ। सरकारले 1 अर्ब लगानीमा इन्टरनेटमा आउने सामग्री कन्टेन्ट फिल्टरिङ गर्ने सिस्टम राख्ने भएको छ। समाजमा नकारात्मक असर परेको भन्दै सरकारले त्यस्ता सामग्री ब्लक गर्ने प्रणाली भित्राउन लागेको हो। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले यही फागुनदेखि कन्टेन्ट फिल्टरिङ लागू गर्ने भन्दै चालु आर्थिक वर्षको बजेटमा 1 अर्ब रुपैयाँ छुटाएको छ। प्रविधि पत्रकार मञ्च टीजेएफले आयोजना गरेको इन्टरनेटमा कन्टेन्ट फिल्टरिङ नेपालका लागि कति आवश्यक विषयक भर्चुअल कार्यक्रममा बोल्दै प्राधिकरणका निर्देशक विजय कुमार रोयले सिस्टम भित्राउने विषयमा अध्ययन भइरहेको जानकारी दिए। तर सरोकारवालाहरूले भने सरकारले यसबाट के गर्न खोजेको हो भन्ने विषय नै स्पष्ट नभएको प्रतिक्रिया दिएका छन्। नेपाल इन्टरनेट एक्सचेन्ज NPIX का बोर्ड सदस्य इन्डिभर बडालले सरकारले यस्तो कार्य अगाडि बढाउनु अघि फिल्टरिङ सम्भव छ कि छैन भन्ने विषयमा प्रश्न हुन आवश्यक रहेको बताए। VPN जस्ता प्रविधि प्रयोग गरेर कन्टेन्ट फिल्टरिङलाई सहजै बाइपास गर्न सकिने भन्दै उनले त्यसमा गर्ने खर्च इन्टरनेट सामग्री सम्बन्धी जनचेतना अभिवृद्धिमा प्रयोग गर्न सुझाव दिए। इन्टरनेट सेवा प्रदायकहरूको छाता संगठन इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले विद्युतीय पोलको भाडादर नघटेको खण्डमा इन्टरनेटको मूल्य बढाउने चेतावनी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई ज्ञापन पत्र बुझाउँदै आइस्पानले यस्तो चेतावनी दिएको हो। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनका लागि आवश्यक कुरा र त्यसका लागि सरकारले चाल्नुपर्ने कदमबारे मन्त्रीले मागेको सुझावका आधारमा सेवा प्रदायकले सुझाव सहितको ज्ञापन पत्र बुझाएका हुन्। डिजिटल नेपालको फ्रेमवर्क कार्यान्वयनका लागि इन्टरनेट आवश्यक मेरुदण्ड भएको उल्लेख गर्दै त्यसलाई सर्वसुलभ बनाउन आइस्पानले सरकारलाई सुझाव दिएको हो। नेपाल विद्युत प्राधिकरणले OPGW cable र पोलको भाडादर घटाउनु पर्ने माग आइस्पानले राखेको छ। विद्युत प्राधिकरणले OPGW फाइबरमा प्रति किलोमिटर प्रति वर्ष लाग्ने भाडादर 10,000 रुपैयाँभन्दा कम बनाउनु पर्ने उनीहरूको माग छ। स्टार्टअप आइडिया कलको समयावधि थप भएको छ। बागमती प्रदेश सरकार, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनको नवप्रवर्तन प्रस्ताव आह्वान तथा स्टार्टअप आइडिया कलको आवेदन अवधि फागुन 15 गतेसम्म थपिएको हो। यसअघि गत मङ्सिर 24 गतेदेखि माघ मसान्तसम्म आवेदन मागिएको थियो। उक्त अवधिमा 870वटा आवेदन दर्ता भएको स्टार्टअप आइडिया कल कार्यक्रमका संयोजक विशाल गैरेले जानकारी दिए। उत्पादन र सेवामूलक क्षेत्रमा सृजनात्मक रूपमा उद्यम गर्न चाहने युवाहरूको संख्या बढिरहेको र समय थपको लागि आग्रह भएकाले 15 दिन अवधि थप गरिएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले बताए। राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठका अनुसार प्राप्त आइडियाहरूमध्ये उत्कृष्ट आइडिया छनौट गरी निशुल्क तालिम प्रदान गर्नुका साथै पुरस्कृत गरिने र सहुलियतपूर्ण कर्जा समेत उपलब्ध गराइनेछ। यसबाट उद्यमी बन्नका लागि आवश्यक पूर्ण प्याकेज प्राप्त गर्न सकिने उनको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानीको सीमा बढाउने भएको छ। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय ब्याङ्कले विद्युतीय भुक्तानी कारोबार प्रोत्साहन गर्न कारोबारको सीमा समयअनुसार पुनरावलोकन गर्ने जनाएको हो। राष्ट्रिय ब्याङ्कले भुक्तानी प्रणाली सुदृढीकरण र सबै प्रकारका विद्युतीय कारोबारको अभिलेख कायम गर्न नेपाल क्लियरिङ हाउस लिमिटेडलाई यस अघि नै राष्ट्रिय भुक्तानी स्विचको स्थापना गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिसकेको छ। साथै विद्युतीय भुक्तानीमा QR code मार्फत हुने कारोबारलाई व्यवस्थित गर्न केन्द्रीय ब्याङ्कले यस आवश्यक मापदण्डको मस्यौदा समेत सार्वजनिक गरिसकेको छ। सरोकारवालाहरूको राय तथा सुझावका आधारमा चाँडै यसलाई अन्तिम रूप दिइने राष्ट्र ब्याङ्कले जनाएको छ। नेपालको लोकप्रिय राइड सेयरिङ एप पठाओले रियल टाइम पार्सल सेवा सुरु गर्ने भएको छ। सेवाग्राहीलाई थप सरल र सहयोगी सेवा उपलब्ध गराउने उद्देश्यका साथ कम्पनीले रियल टाइम पार्सलको सुविधा दिन लागेको हो। यसका लागि आवश्यक तयारी भइरहेको पठाओका क्षेत्रीय निर्देशक असीममान सिंह बस्नेतले जानकारी दिए।
रियल टाइम पार्सल अन्तर्गत पठाओ राइडरले अर्डर अनुसार कुनै पनि सरसामान एक ठाउँबाट अर्को ठाउँसम्म तत्काल ओसार प्रसार गर्नेछन्। इन्टरनेट गुणस्तरमा नेपाल विश्वमै पछाडि देखिएको छ। बेलायती अनुसन्धान संस्था ब्रोडब्यान्ड चोइसले हालै सार्वजनिक गरेको इन्टरनेट एक्सेसिबिलिटी इन्डेक्स 2021मा नेपाल 132औं स्थानमा परेको हो। ब्रोडब्यान्ड तथा मोबाइल पूर्वाधारका आधारमा तयार पारिएको उक्त इन्डेक्समा जम्मा 168 देश सहभागी छन्। प्रतिवेदन अनुसार इन्डेक्समा डेनमार्क सबैभन्दा अगाडि रहेको छ। इन्टरनेट पहुँच र जनसङ्ख्यालाई आधार मान्दा नेपालमा इन्टरनेटको डाउनलोड स्पिड 1.56 MB मात्रै रहेको छ। तर मूल्यका हिसाबले भने नेपाल विश्वकै सस्तो इन्टरनेट हुने मुलुकमा परेको छ। नेपालमा इन्टरनेटको न्यूनतम मासिक शुल्क $13.8 अर्थात् 1600को हाराहारीमा रहेको प्रतिवेदनमा उल्लेख छ, जुन छिमेकी राष्ट्र भारत र चीनको तुलनामा भने सस्तो हो। प्रतिवेदन अनुसार भारतमा इन्टरनेटको न्यूनतम मासिक शुल्क $14.6 रहेको छ भने चीनमा $24 छ। स्टार्टअप कम्पनी मजुरले बुटोल र भैरवामा अनलाइन फुड डेलिभरी सेवा दिन सुरु गरेको छ। खाना तथा खाजासँगै अन्य सामानहरू समेत अनलाइन अर्डर गर्न मिल्ने गरी मजुर एपले आफ्नो सेवा थालेको हो। एपको सेवा क्रमशः देशव्यापी रूपमा विस्तार गर्दै लैजाने योजना समेत रहेको कम्पनीका सञ्चालक अविनाश अधिकारीले बताए। हाल यो एपमा बुटोल तथा भैरवाका 20वटा होटल रेस्टुरेन्ट जोडिएका छन्। अन्य 20वटा होटल तथा रेस्टुरेन्ट थप हुने क्रममा रहेका छन्। खाना सेलाउने सम्भावना हुने भएकाले बजार क्षेत्रको 10 किलोमिटर आसपासमा मात्र डेलिभरी दिइने कम्पनीले जनाएको छ। प्रयोगकर्ताले सेवा उपलब्ध भएको स्थानबाट मात्रै यो एपमा अर्डर गर्न सक्ने गरी GPS system राखिएको छ। अविनाशका अनुसार अबको 3 महिनाभित्र इटरी, पोखरा, नारायणघाट र काठमाडौँमा समेत मजुरको सेवा विस्तार हुनेछ। परीक्षाको समयमा टिकटक बनाएर सामाजिक सञ्जालमा राख्ने एक विद्यार्थीको परीक्षा रद्द भएको छ। गत मङ्सिरमा भएको कक्षा 12 को परीक्षामा सहभागी कालिका मावि दैलेखका विद्यार्थी रोशन कुमार शाहीले परीक्षाको मर्यादा विपरीत टिकटक बनाएर सामाजिक सञ्जालमा राखेको भन्दै राष्ट्रिय परीक्षा बोर्डले उनको चालु खण्डको सबै विषयको परीक्षा रद्द गरेको हो। त्यस्तै बोर्डले विद्यालयमा निरीक्षकका रूपमा खटिएका शिक्षक कमल बहादुर शाही र केन्द्राध्यक्ष चक्रबहादुर शाहीलाई समेत 3 वर्षसम्म कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी विभागीय कारबाही गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस गरेको छ। प्रहरीले सामाजिक सञ्जाल मार्फत ठगी गर्ने पर्वत टक्लाका 45 वर्षीय हरिप्रसाद बस्याललाई पक्राउ गरेको छ। हाल टोखा नगरपालिका 11 भण्डारी टोल बस्दै आएका उनलाई प्रहरीले मंगलबार ठगी आरोपमा पक्राउ गरेको हो। विभिन्न व्यक्तिहरूलाई सामाजिक सञ्जाल मार्फत युकेमा बसोबास गर्ने डाक्टर माइकल अल्बर्ट भन्ने व्यक्तिले साथी बनाएर उपहारमा सामानहरू पठाएको खबर गर्ने गरेका थिए। उक्त सामान भारत हुँदै नेपाल आउँदैछ भने पश्चात भारतीय नम्बरबाट नेपाली भाषा बोल्ने महिलाले पीडितलाई सम्पर्क गरी भन्सार छुटाउनका लागि कर बापत रकम तिर्न लगाउने गरेकी थिइन्। यसरी पीडितलाई विभिन्न व्यक्तिको खातामा 10,70,000 रुपैयाँ जम्मा गर्न लगाइएको थियो। त्यसमध्ये 5,20,000 रुपैयाँ काठमाडौँ गङ्गोबु बसपार्क स्थित कालीगण्डकी गेस्ट हाउसमा एक व्यक्तिलाई दिए पश्चात पनि पटक पटक रकम पठाउन भन्दै फोन आएपछि पीडितले आफू ठगिएको चाल पाएका थिए। यसरी पीडितले दिएको सूचनाको आधारमा ठगी कार्यमा संलग्न बस्याललाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले गङ्गोबुबाट बस्याललाई पक्राउ गरेको थियो। म साइबर क्राइम डिपार्टमेन्टबाट प्रहरी बोलेको भन्दै अश्लील फोटो र भिडियोहरू माग्ने क्रम बढेको भन्दै साइबर ब्युरोले सचेत रहन आग्रह गरेको छ। विभिन्न समयमा ल्यान्डलाइन तथा मोबाइल फोनमा प्राइभेट वा कुनै पनि नम्बर नदेखिने तथा सामाजिक सञ्जाल फेसबुकमा फेक अकाउन्ट बनाएर मेसेन्जरबाट कल गरी अश्लील फोटो र भिडियो माग्ने गरेको पाइएपछि ब्युरोले यस्तो आग्रह गरेको हो। ब्युरोका अनुसार त्यसरी कल गरी अश्लील फोटो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल हुनबाट रोक्न भेरिफिकेसनका लागि नाङ्गो फोटो तथा भिडियो पठाउन लगाउने गरिएको छ। त्यस्ता मेसेज आएमा तत्काल आफ्ना अभिभावक, नजिकको प्रहरी कार्यालय वा प्रहरी प्रधान कार्यालयमा सूचना वा जानकारी दिन समेत ब्युरोले अनुरोध गरेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले सस्तो मूल्यमा आकर्षक इन्टरनेट प्याकेज सहितको धमाकेदार अफर सार्वजनिक गरेको छ। कम्पनीले नयाँ ब्रान्ड एम्बेसडरमा अभिनेता नाजिर हुसेनलाई राखेसँगै सस्तो मूल्यको इन्टरनेट प्याकेज ल्याएको हो। यो नयाँ अफर नेपालकै सबैभन्दा सस्तो र राम्रो भएको कम्पनीको दावी छ। कम्पनीको यो नयाँ अफरमा ग्राहकले मासिक 788 रुपैयाँमै 20 Mbps गतिको इन्टरनेटको साथमा IPTV पाउन सक्नेछन्। ग्राहकले यो प्याकेजमा सहभागी हुन एक वर्षका लागि इन्टरनेट जडान गर्नुपर्नेछ, जसमा ग्राहकले पहिलो पटक इन्टरनेट राउटरका लागि 500 रुपैयाँ डिपोजिट, सेटअप बक्सका लागि 500 रुपैयाँ र भ्याटसहित कुल 11,835 रुपैयाँ तिर्नुपर्नेछ। स्मार्टफोन ब्रान्ड भिभोले नयाँ स्मार्टफोन भिभो Y12s आइतबारदेखि नेपाली बजारमा भित्राएको छ। युवा प्रयोगकर्तालाई लक्षित गर्दै ल्याइएको यो फोनमा 5000 mAh क्षमताको शक्तिशाली ब्याट्री, साइड माउन्टेड फिङ्गरप्रिन्ट र AI dual camera रहेको छ। Y12s ले 6.51 हलो फुल भ्यू डिस्प्ले सहित HD रेजोल्युसनका साथै प्रयोगकर्ताहरूलाई निर्बाध मनोरञ्जनको अनुभव सुनिश्चित गर्ने कम्पनीले जनाएको छ। उपभोक्ताहरूको जीवनशैलीसँग मिल्ने गरी यो फोन निर्माण गरिएको कम्पनीको दावी छ। 3 GB RAM तथा 32 GB storage भएको यो फोनको मूल्य 17,999 रुपैयाँ छ। फेसबुकको पोर्टल टिभी नेपाल भित्रिएको छ। जेनेस सोल्युसनले पहिलो पटक 12.5 मेगापिक्सलको AI camera र माइक्रोफोन भएको फेसबुक पोर्टल टिभी नेपाली बजारमा ल्याएको हो। फेसबुक पोर्टल टिभी प्रयोग गरेर ग्राहकले घरमै मल्टिमिडियाको उत्कृष्ट अनुभव लिन पाउनेछन्। कम्पनीका अनुसार यो एकदमै हलुका र हातमा बोक्न मिल्ने किसिमको छ। यसको ठुलो स्क्रिनमा तपाईँले फेसबुक र वाट्सएपहरू चलाउन सक्नुहुन्छ। मेसेन्जर रुमबाट 50 जनासम्म ग्रुप कल गर्न सकिने यो डिभाइसलाई रिमोटबाटै कन्ट्रोल गर्न मिल्छ। 44,000 रुपैयाँ पर्ने यो पोर्टल टिभीलाई HDMI केबलसँग जोडेर तपाईँले घरको स्मार्ट टिभीमा प्रयोग गर्न सक्नुहुन्छ। अनलाइन डेटिङ एप बम्बलकी CEO तथा संस्थापक विटनी वुल्फ हर्ड सबैभन्दा कम उमेरकी महिला अर्बपति बन्न सफल भएकी छिन्। उनको कम्पनी बम्बल अमेरिकामा पब्लिक कम्पनीको रूपमा सूचीकृत भएसँगै विटनीको नाममा सबैभन्दा कम उमेरकी महिला अर्बपतिको रेकर्ड बनेको हो। बम्बल विश्वकै दोस्रो ठूलो अनलाइन डेटिङ एप हो। कम्पनीमा वुल्फ हर्डको करिब 12% सेयर स्वामित्व रहेको छ। 31 वर्षीय विटनी वुल्फ हर्डको स्वामित्वमा अहिले 1 अर्ब 50 करोड अमेरिकी डलर सम्पत्ति छ। एलन मस्कको स्टारलिङ्क स्पेस इन्टरनेटले अब फोन नेटवर्कसँगै सस्तो इन्टरनेट प्रदान गर्ने भएको छ। स्टारलिङ्कले न्यून आय भएकाहरूलाई लक्षित गर्दै सस्तो इन्टरनेट र फोन सेवा प्रदान गर्न लागेको हो। सङ्घीय सञ्चार आयोग FCC मा पेश गरिएको एक फाइल अनुसार स्पेसएक्सले अब चाँडै भोइस ओभर इन्टरनेट प्रोटोकल अर्थात् VoIP सेवा पनि प्रदान गर्नेछ। स्पेसएक्सको यो सेवा अन्तर्गत स्थानीय सेवाको प्रयोग, आपतकालीन सेवामा पहुँच र न्यून आय भएका उपभोक्ताका लागि टोल लिमिटेसन हुनेछ। स्टारलिङ्कको नेटवर्कमा स्ट्यान्ड अलोन भोइस सेवा सफलतापूर्वक परीक्षण भइसकेको छ। साथै स्टारलिङ्कको सेवा अब आपतकालीन अवस्थामा बाह्य शक्ति स्रोत बिना आफै सञ्चालन हुन सक्ने स्पेसएक्सले बताएको छ। फेसबुकले अस्ट्रेलियामा न्युज सेयरिङलाई बन्द गरेको छ। अस्ट्रेलियाली सरकारले नयाँ कानुन मार्फत समाचार प्रसारक कम्पनीहरूलाई डिजिटल प्लेटफर्मले अनिवार्य रूपमा पैसा तिर्नुपर्ने प्रावधान ल्याएपछि फेसबुकले यस्तो कदम चालेको हो। उक्त प्रावधान अनुसार फेसबुक, गुगल जस्ता डिजिटल प्लेटफर्मले न्युज आर्टिकललाई क्लिक गरेको आधारमा नभएर सञ्चार गृहलाई एकै पटक समग्रमा पैसा भुक्तानी गर्नुपर्नेछ। यो मस्यौदामा संशोधन गर्नुअघि अस्ट्रेलियाली सरकारले फेसबुकका CEO mark Zuckerberg र अल्फाबेट इन्कका CEO सुन्दर पिचाईसँग लामो छलफल गरेको थियो। उक्त छलफलबाट गुगल त्यही अनुसार पैसा तिर्न सहमत भइसकेको छ, तर फेसबुकले भने अस्ट्रेलियाको नयाँ कानुन नमान्ने भएको छ। त्यसै अनुसार बिहिबारबाट अस्ट्रेलियामा फेसबुक मार्फत समाचार सेयर हुने कार्य बन्द भएको हो। हस् त, टेकपानाको विकली टेक अपडेट आजको लागि यति नै। प्रविधिबारे थप जानकारीका लागि टेकपानाको अफिसियल वेबसाइट techpana.com visit गर्नुहोला। साथसाथै हामीलाई टिकटक, फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला। धन्यवाद।